कति साल भयो यो तपाईँले भवन बनाउनु भएको?
यो 7-8 वर्ष भयो यो चाहिँ बनाएको चाहिँ।
ए
पहिला डह्रो थियो।
7-8 वर्ष भयो।
हजुर
4 आना जग्गा नि।
हजुर,
पहिला लिँदा त तपाईँले सस्तै लिनुभयो होला,
जम्मा 5 लाखमा किनेको यो त।
5 लाखमा।
त्यो बेलामा।
अनि अहिले 5 लाखमा किनेर अहिले तपाईँ सिधै चाहिँ 2.5 करोडको मालिक हुने होइन
गर्मी
कुमार लामाज्यू?
हजुर,
अनि 5 लाखमा किनेर अहिले 2.5 करोडको मालिक हुने भन्नुहोस् त।
यस्तै हुँदो रहेछ नि, के गर्नु त।
खप्परमा लेखेपछि है हाँस्नु हो भने
खप्परमा लेखेपछि
ल
हजुर हजुर,
खुब मजाले पो हाँस्नुभयो त तपाईँले।
यस्तै हो।
अब अर्को पनि यस्तो बनाउनुपर्छ बिस्तारै।
अब
अर्को वर्ष बन्ने पक्का हो।
अर्को वर्ष जग्गा किन्छ होला सायद।
फेरि पनि कुमार लामाले बिहे नै नगरी दुईटा घर बनाउने,
हजुर, चारवटा मात्रै हो कि
चारवटा मात्रै।
बिहे गरे भने चारवटा छोरी छोराछोरी छ, त्यति मात्रै हो।
अनि त्यही त, अनि नाम त कहिले पनि बिहे नै नहोला जस्तो छ। अनि 60 वर्ष पुग्दा पनि कुमार लामा, 80 पुग्दा पनि कुमारै भयो नि त नि है।
हजुर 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 हजुर,
ल खुसी लाग्यो तपाईँसँग, रमाइलो कुराकानी पनि भयो। ल शुभकामना।
ल हजुर हजुरलाई पनि।
तपाईँले यति राम्रो ठाउँमा चाहिँ उहाँले चाहिँ घर बनाउनु भएको छ, लगभग 5 तलाको घर बनाउनु भएको छ। यहाँबाट चाहिँ पूर्ण रूपले काठमाडौँको वरिपरि एकदम रमाइलो दृश्यहरू कैद गर्न पनि सक्ने सम्भावना देखियो यहाँ यसरी। ल यहाँ अलिकति जग्गा खाली रहेछ नि, यो चाहिँ खाली रहेछ। ल
सँगसँगै अन्दरबाट सँगसँगै यो काठो पनि खानुपर्छ मेरो
यहाँ खाली रहेछ जग्गा अलिकति। ल ल कुमार सर बाई गरिदिनुहोस् त।
बाई।